तपाईहरुलाई भाले चाहियो भने जेजमा आएर सम्पर्क गरेपछि हामी यहीँ एभाइलेबल गराइदिन्छौँ तपाईहरुलाई।
ओके, अनि
त्यही त अब फ्रोजनमा राखेको कुखुराहरू खानुभन्दा फ्रेस कुखुरा खानुहोस्।
नमस्कार साथीहरू, आज चाहिँ नेपालीहरूको लागि एउटा एकदमै खुसीको खबर, दसैँ पनि नजिक आइरहेको छ। अब नेपालीहरूको लागि चाहिँ हामीले लोकल खसी अनि लोकल कुखुरा भाले सबै चाहिँ बेच्ने भइसकेको छ। हजुरहरूलाई चाहिँ चाहिन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। तपाईँहरूलाई चाहिँ घर घरमा हामी डेलिभरी गरिदिनेछौँ होइन। तपाईँहरूलाई कति चाहिन्छ कुखुरा, अब भाले अनि खसी जति छ नि हामी सबै तपाईँहरूलाई घर घरमा डेलिभरी गरिदिनेछौँ। बोस्टनभित्र जहाँ पनि एकदमै फ्रेस, एउटा पिसको चाहिँ भालेको जम्मा $20 हामी तपाईँहरूलाई चाहिँ घर घरमा डेलिभरी गरिदिनेछौँ। अब प्लेस कहाँ हो भन्दाखेरि तपाईँलाई प्लेस थाहा भएन भने प्लेस चाहिँ यो ठाउँ हो। यो ठाउँमा चाहिँ हामी यो ठाउँबाट पनि डेलिभरी गरिदिनेछौँ, किनकि हामी काम गर्ने यहाँ भयो नि त। त्यही भएर यो ठाउँबाट चाहिँ हामी तपाईँहरूलाई लोकल भाले अनि लोकल भाले र लोकल खसी घर घरमा ट्याक्क लाएर हामी डेलिभरी गरिदिनेछौँ। हेर्दै जानु होला, म भित्र पस्छु। अब यो भित्र के छ भन्ने कुरा होइन के गर्छु म। ओके साथीहरू, हाम्रो चाहिँ यस्तरी अब भालेको व्यापार, लोकल कुखुरा होइन, लोकल चिकनको व्यापार सुरु भइसक्यो। हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। अब भाइले यसरी यहाँ गरिदिरहेको छ। तपाईँहरूलाई चाहिँ लोकल कुखुरा चाहिन्छ भने लोकल भाले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै टक्क पोलेको फ्रेस, एउटा चाहिँ टक्क देखाउँदा भाइ।
यो आज हामीले भर्खरै काटेर ल्याएको फ्रेस लोकल भाले नेपालको जस्तै।
ओके, एउटा पिसको कति पर्छ?
अनि एउटा पिसको $20, $20 भने केही नै होइन, एउटा अब चाउमिन खायो भने $20 त गइहाल्छ नि।
ओके ओके, हामीले घर घरमा डेलिभर गर्दैछ होइन।
हो, यदि तपाईहरुलाई चाहिन्छ भने जेज पिज्जामा आएर सम्पर्क गर्दा नि हुन्छ।
ओके
एउटा एक पिसको प्योर तपाईहरुले जिउडै पाउन पनि सक्नुहुन्छ, अब काटेर लिने भन्ने चाहिँ काटेर पनि लिइदिन सक्छ।
ओके, ल भनेपछि तिमी यहाँ के कुखुरा मिलाउँदैछौ भनेपछि।
अब हामी मिलाउँदैछौँ, यो अर्डरको कुखुरा हो।
ओके, हेर साथीहरू, यो चाहिँ अर्डरको कुखुरा रहेछ। यो करिब करिब चाहिँ भाइ यो सबै गइसकेको हो,
हजुर, यो सब अर्डरको लागि हो।
यो चाहिँ पुरै बुकिङ भइसकेको रहेछ होइन साथीहरू।
यो अर्ग्यानिक भयो, लोकल भयो, त्यही भएर मान्छेहरूले मन पराउने भयो।
ओके, भनेपछि एकचोटि एउटा ट्रे बोकेर मलाई देखाइदिनु होइन।
यो भयो हाम्रो प्योर।
ओके ओके गाइसहरू, हामीले चाहिँ यो भाइले मनिष राणा भाइले अब जेस एन्ड पिज्जाबाट कुखुरा भालेको व्यापार अनि प्लस खसीको व्यापार, खसी पनि छ होइन।
खसी चाहियो भने पनि छ हामीसँग, खसी छ
ओके, एउटा भनेपछि यो भाले एउटा भालेको $20 अनि घर घरमा चाहिँ पुरै।
$20 मात्र, घर घरमा डेलिभरी पनि हुन्छ।
ओके, भनेपछि त हामी जस कस्टमरले के भन्न चाहन्छ भने ठाउँ थाहा भएन भने जेस एन्ड पिज्जामा आउँदैन भएको होइन।
यो तपाईहरुलाई भाले चाहियो भने जेजमा आएर सम्पर्क गरेपछि हामी यहीँ एभाइलेबल गराइदिन्छौँ तपाईहरुलाई, डेलिभरी पनि हुन्छ।
ओके, अनि डेलिभरी पनि हुन्छ है। ओके ल भाइ होइन। अब हेर साथीहरू, अब यो पुरै यहाँ लोकल भालेको यसरी ताती लागिरहेको छ। अब किनकि स्पेसली नेपालीहरूको चाड पनि दसैँ तिहार पनि आउनु लागिसक्यो। तपाईँहरूलाई दसैँ तिहारको लागि लोकल भाले चाहिन्छ भने हामीसँग सम्पर्क गर्नु हुनेछ होइन। हेर्नुहोस्, तपाईँहरूले मेरो च्यानलबाट पनि चाहिँ गर्न सक्नुहुन्छ, मेरो फोनमा फोन गरेर होइन भने चाहिँ जेस पिज्जा एन्ड आइसक्रिमबाट प्लिज तपाईँहरूले लोकल भाले टक्क लाएर हामी तपाईँहरूको घर घरमा चाहिँ डेलिभरी गरिदिनेछौँ। अब यो चाहिँ हामीले छाला खुलेर ल्याएको हो, किनकि छाला खुलेको पनि पाइन्छ भने यो चाहिँ स्किनवाला भयो होइन, स्किनवाला मात्रै भयो। अब के भन्न चाहन्छ भाइलाई एकचोटि एक दुई शब्द बोलिदेऊ त।
त्यही त अब फ्रोजनमा राखेको कुखुराहरू खानुभन्दा फ्रेस कुखुरा खानुहोस्, अब $20मै पाइहालिन्छ। त्यही हो, अब फ्रिजमा राखे धेरै राम्रो हुन्न।
ओके ल, यो चाहिँ म युट्युबमा हालिदिन्छु होइन, युट्युबबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हो नि।
हेर्नुहोस्। अब thank you गाइसहरू। हाम्रो चाहिँ यहाँ यस्तै अब लोकल कुखुरा सँगसँगै हेर्नुहोस् होइन, मसँग अलिकति देखेन होला। ओके, यस्तै भइरहेछ। अब हाम्रो तपाईँहरूलाई चाहिँ यो घर घरमा लोकल कुखुरा भाले र अनि खसीको चाहिँ डेलिभरी हुनेवालामा छ। प्लिज हामीलाई सम्पर्क गर्नु होला है। जेस पिज्जा एन्ड आइसक्रिममा गर्दा पनि हुन्छ है त। Thank you guys.